आज खाना चाहिँ यो मासु अनि भात अब यहाँ हालेर चट्ट लगाएर लिएर जाने। यो चाहिँ पढ्ने रुम होइन, अनि उतापट्टि चाहिँ मेरो सुत्ने रुम छ होइन। अनि यहाँ कम्प्युटर, यहाँ बसेर पढ्छ मैले, गर्छ नि त। अनि सुत्ने बेलामा उता गएर सुत्छ होइन म होइन। तर आज चाहिँ के दिमाग लाउनु लागेको भन्दा चाहिँ उता चाहिँ फ्यान ढिलो छ कि होइन, एकदमै ढिलो चल्छ कि। यहाँको फ्यान त यस्तो मजाले चल्छ नि त, त्यही भएर चाहिँ यो फ्यानवालामा सुत्ने चाहिँ भनेर चाहिँ मैले चाहिँ यसो दिमाग लगाएको होइन। उताको बेड ल्याउनु पऱ्यो अनि सबै कुरा यहाँ म्यानेज गर्नु पऱ्यो भन्ने सोचेर रुम सार्न लागेको होइन। तर एउटा डाउट पनि लागिरहेछ, म यहाँ बेडै यहाँ सारेर म अल्छी पो हुने हो कि नपढ्ने पो हो कि भन्ने डर लागिरहेछ। किनकि मैले चाहिँ धेरै जसो टाइम चाहिँ यहाँ स्पेन्ड गर्छु कि, सुत्ने बेलामा मात्र उता जाने सुत्ने रुममा, नत्र धेरै जसो टाइम चाहिँ यहीँ स्पेन्ड गर्छ। अनि यहाँ यही बेड आयो भने त अफकोर्स म बेडमै मात्र बस्छ होला जस्तो लाग्छ कि, त्यही भएर चाहिँ अल्छी पो हुन्छु कि भन्ने डर पनि लागिरहेछ। बट जे भए पनि होस्, बेड चाहिँ यता सार्नै पर्ने छ। अनि पङ्खा यहाँ चलाइराख्यो भने यहाँ मच्छर पनि आउँदैन क्या त्यति धेरै। अनि उतापट्टि त बिस्तारै हुन्छ, अनि झुल बिना बस्यो भने त सकियो, 10-12वटा मच्छरले 2 मिनटमा टोकिसक्छ होइन, कति ठाउँ कनाइ कनाइ बस्नुपर्छ। अनि अहिले चाहिँ मैले के सोचेको छु भन्दा चाहिँ यो टेबललाई चाहिँ यता यता व्हाइट बोर्डको मुनि राखिदिने होइन, अनि यो टेबललाई चाहिँ यो व्हाइट बोर्डको मुनि राखिदिने। अनि यता चाहिँ यस्तो गरेर बेड लाउने होइन, टाउको यता गरेर, किनकि पूर्वतिर टाउको गर्नु पऱ्यो नि त, त्यही भएर टाउकोतिर उता गरेर यता बेड राखिदिने। अनि यहाँ सुत्ने हुन्छ होइन। अनि ठ्याक्कै यहाँ झ्याल पनि छ नि होइन, झ्यालको अगाडि ठ्याक्क हुन्छ होइन। अनि यो चाहिँ यस्तै नै हुन्छ होइन। अनि त्यसपछि यो चाहिँ मेरो त सानो ब्ल्याङ्केट हो नि त जाडोमा ओढ्ने, यसलाई चाहिँ लिएर निकाल्ने। अनि उतापट्टिको त्यो येल्लो कलरको छ नि पर्दा, त्यो चाहिँ लिएर यहाँ राखिदिने भन्ने सोचिरहेको छु होइन। तर के हुन्छ खै कुन्नि थाहा छैन। अब यो चाहिँ मेरो थिङ्किङ हो होइन, तर अब ल्याएर सबै कुरा ल्याएर मिलाउँदाखेरि मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन। त्यही पनि एकचोटि ट्राई चाहिँ गरौँ। अब चाहिँ उता गएर बेडहरू ल्याएर कपडा सपडा पर्दा सर्दा लिएर आएर यहाँ बनाउनु ट्राई गरौँ, हुन्छ कि हुन्न है। अनि सबभन्दा मेन कुरा चाहिँ यहाँको बल्ब चेन्ज गर्नुपर्ने छ, किनकि पढ्ने बस्यो भने चाहिँ अनि खासमा चाहिँ म यहाँ बसे पनि त के अरे यो बल्बले काम गरिरहेको थियो हिजो अस्ति नै होइन, किनकि धेरै जस्तो चाहिँ दिउँसोमा पढ्छु कि मैले चाहिँ, राति चाहिँ खासै पढ्दैन होइन, त्यही भएर चाहिँ चलिरहेको थिएन। अब त सोच आइरह, यहीँ बस्ने यहीँ पढ्ने भन्ने सोच आइरहेछ, अनि प्लस राति नै पढ्ने भन्ने सोच आइरह नि त, त्यही भएर चाहिँ अब चाहिँ यो चेन्ज गर्ने, यहाँको मधुरो बत्ती उता लैजाने अनि उताको उज्यालो बत्ती चाहिँ यता ल्याउने भन्ने सोचिरहेको छु होइन। त्यो पनि गर्छु, तर यत्रो कुरा सोचिरहेको, तर कुन कुन कुरा चाहिँ पोसिबल हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यही पनि अब चाहिँ ट्राई गरौँ है। ल, let's begin the work. अहिले चाहिँ हामीले ठ्याक्क रुम पनि मिलाइसक्यो होइन। अनि कस्तो रुम मिलाएको छ भन्दा चाहिँ यहाँ चाहिँ बेड टाउको यता गऱ्यो, पूर्वतिर गर्ने भनेको, तर अलिकति कोल्टो हुँदो रहेछ कि। अनि अहिले चाहिँ त्यो बेड मिलाउने नभ्याएको भएर यतातिर गरेँ मैले अहिलेलाई चाहिँ। अनि यहाँ चाहिँ तल चाहिँ बुकहरू छ, जुन चाहिँ चाहिने कुराहरू, जुन चाहिँ इमर्जेन्सीमा ठ्याक्क झिक्न सकोस् कि मैले त्यहाँ राखेको छु बुकहरू। अनि पढ्ने मैले जुन चाहिँ एक्स्ट्रा नलेजको लागि पढ्ने बुकहरू त्यहाँ छ। अनि यहाँ चाहिँ अलिकति मैले चाहिँ चाहिने जुन चाहिँ झट्टपट्ट चाहिने बित्तिकै झिक्नु मिल्ने टाइपको कुराहरू यहाँ राखेको छु। यहाँ व्हाइट बोर्ड भइहाल्यो, क्याप माथि राखेको छ, ब्याग उता भइहाल्यो। अनि अब यो कम्प्युटर सेटअप त यहीँ थियो पहिले नै, यो त केही देखाउने कुरा भएन। अनि यो पढ्ने रुम चाहिँ, ल यो पढ्ने टेबल चाहिँ पहिला यता थियो झ्यालतिर, अहिले चाहिँ यताको झ्यालतिर गरिदिएको। अनि त्यसको लागि टेबल भइहाल्यो। अनि त्यो पर्दा चेन्ज गरिहालेँ अघिको। ए यो अब देखाउनु पर्ने त्यति केही छैन, अब 12-1 बजिसक्यो होला, त्यही भएर अब म चाहिँ सुत्छु। यो सेटअप चाहिँ भोलि बिहानमा राम्रोसँग देखाउँछु म। यति भन्दै good night, bye bye. Good morning guys, welcome back to my channel. Hope so हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला। म पनि सब सन्चै छु। भर्खरै उठेको, अहिले टाइम 1 बजेर 6 मिनट गयो होइन। अनि राति धेरै ढिलासम्म काम गरियो कि, अनि त्यही भएर चाहिँ अहिले सुत्नु निन्द्रा पुगेन नि त, त्यही भएर ढिला उठेको भर्खरै। अब खाना बनाएर खानु त होला नि, 1 बजिसकेको छ, अरूको खाजा खाने टाइम भइसक्यो, मेरो भर्खर खाना खाने, अब खाना बनाउने टाइम भइरहेको भर्खर। अब खाना बनाउँछु।
अनि खान्छु, एकदमै बढी भोक लागिसकेको छ। अहिले लिटरली 5 बजिसक्यो होइन। अनि बिहानदेखि के के गर्दा गर्दा खाना बनाउनु पाइएन। अब चाहिँ बल्ल 5 बजे खाना बनाउनु थालेको। अब आज त एक छाके जस्तो भयो होइन। अब खानामा चाहिँ के के बनाउँछु थाहा छैन, तर आज चाहिँ एक छाके भएको कारणले धेरै भेराइटी खाने विचार छ होइन। तर के के बनाउँछु थाहा छैन, बनाउँदै जाऊँ, के के हुन्छ थाहा, अनि त्यसपछि हेरौँला। फाइनल्ली भात र दाल पनि बसालिसकेँ। यहाँ दाल छ, यहाँ भात छ। अब यो दुइटा गरिसकेपछि आलु पकाउने अनि मासु पनि फ्राई गर्नु बाँकी छ। त्यसको लागि चाहिँ रेडी गर्दै गरौँ। आलु बसालिदिउँ होइन। यसमा चाहिँ अलिकति यति यति नुन हालिदियो भने अहिले टेस्ट आउँछ कि बब्बालाई होइन। यसलाई चाहिँ केहीले ढाकिदिउँ, यसलाई यसो ढाकिदिउँ अनि ग्यास सानो गरिदिउँ। अब चाहिँ भाँडा धुने, भाँडा अलिकति धुनु बाँकी छ, धुने अनि त्यसपछि चाहिँ मासु बनाउँछु। अहिले चाहिँ ठ्याक्क भाँडा पनि धोइसक्यो। अब चाहिँ मासु पकाउनु फ्राई गर्नलाई चाहिँ रेडी गरौँ सबै कुरा। फर्स्टमा चाहिँ यसलाई कराईलाई चाहिँ यहाँ राखिदिउँ। त्यही प्याजहरू टमाटरहरू काटेर ठ्याक्क पारेर राखौँ, कि तात्तिन्छ, त्यसपछि मासु हालेर फ्राई गर्दै गरौँ। अब चाहिँ त्यहाँ कराई तातिँदै राख, अनि त्यतिसम्म चाहिँ एउटा अलिकति ठुलो प्याज काटौँ होइन मजाले, अनि किनकि अहिले फ्राई गर्नु ठिक हुन्छ नि। अनि टमाटर पनि काटेर रेडी गरेर राखौँ। त्यति भन्दै यो काट्न सुरु गरौँ। अब तेल पनि तातिसक्यो। अब यति मासु छ, यसलाई फ्राई गरौँ होइन। यसलाई यस्तोले भन्दा हातले भन्दा यसरी गऱ्यो भने चाहिँ ठिक हुन्छ, किनकि डढ्ने सम्भावना हुँदैन होइन। तर मेरो बानी त यस्तो हाल्ने बानी छ होइन, यस्तो हाल्छु मैले। ठुलो ग्यास गरेर छोडिदिउँ पाक्नलाई। त्यो बेलासम्म चाहिँ लसुनहरू पनि होइन, लसुन कुट्ने कुरा ल्यायो। अनि लसुन के अरे यो यसरी यस्तो हुन्छ नि लसुन, यसलाई सबभन्दा बेस्ट निकाल्ने तरिका चाहिँ कसरी भन्दा यसरी यस्तो ट्याप्प समात्ने अनि यस्तो हेर्ने ट्याक्कै निस्किन्छ नि, यस्तो गर्न मिल्छ कि। त्यस्तै गरी यो पनि गरौँ होइन, ट्याक्क बिचबाट काटौँ अनि यस्तो गरौँ अनि फ्याक्क लगाएर तलबाट यस्तो गर्ने, कस्तो इजिली हुन्छ नि त। त्यो नङले त्यो गरेर गर्नुभन्दा यस्तो गरेको ठिक हुन्छ कि। यहाँ लसुन काटेर पनि हालिसक्यो। आफूलाई अब जति मासु अनुसार छ त्यति पुग्ला जस्तो लाग्यो भने गर्ने, अब यतिले पुग्ला जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर त्यति गरिदिउँ। अनि यसमा चाहिँ खुर्सानीहरू के केहरू हालेर पनि गर्छन् होइन गर्ने मान्छेले, बट मसँग त्यो अहिले एभाइलेबल छैन। त्यो चाहिँ होइन फ्राई गर्दाखेरि कि यो फ्राई गर्दाखेरि चाहिँ नुन हाल्यो भने एकदम बब्बाल टेस्ट आउँछ कि। अब पछि गएर हाल्दा पनि हुन्छ होइन, अब कसै कसैले पछि गएर हाल्छन्, तर मलाई चाहिँ जब फ्राई गरिरहेको हुन्छ नि त्यतिखेर हाल्यो भने होइन एकदम बब्बाल टेस्ट आएको फिल आउँछ क्या। यो टमाटर काट्दा त ए पुरै नेटतिर कता कता त होइन, मैले युट्युबतिर देखिरहेको थिएँ होइन, ए यस्तो काट्नुपर्छ उस्तो काट्नुपर्छ भन्दाखेरि होइन, त्यो मलाई त बकवास लाग्छ। आफूले खाने हो टमाटर जसरी काटे नि हो नि होइन, मलाई त यत्तिकै छेप छेप गरेर आफ्नै तरिकाले काट्छ टमाटर। हल्का रातो रातो हुन थाल्यो भने चाहिँ त्यतिखेर चाहिँ बेसार हालेर अनि के अरे प्याजहरू हालेर गरे हुन्छ। तर मैले एउटा कुरा मिस्टेक चाहिँ के गरेँ भन्दाखेरि फर्स्टमै मासु हाल्नुभन्दा अगाडि प्याज हालेर गर्नुपर्ने होइन फ्राई, तर मैले के गर्दा गर्दा कुरा गर्दा गर्दा बिर्सेँ। बट एनिवेज के गर्नु त, बिर्सेपछि फाल्नु भएन, अब यत्तिकैमा हालिदिन्छु। तर हाल्दा चाहिँ फर्स्टमा हालेर गरेको चाहिँ राम्रो हुन्छ है। एकछिन चाहिँ बेसार र प्याज हालेर छोडिदिएँ फ्राई गर्नलाई। बेलासम्म चाहिँ एकछिन यताउति काम गर्नु पऱ्यो। चाहिँ के अरे प्याज उस हालेपछि हल्का फ्राई भइसकेपछि चाहिँ टमाटर हालिदिउँ, किनकि अहिले नत्र भने डढ्छ। काटिदिउँ। टमाटरसँग चाहिँ यो पनि हालिदिउँ, किनकि अहिले पाक्नुपर्छ नि त, त्यही भएर। अनि यो यही तरिकाले बनाउनु पर्छ भन्ने छैन, किनकि मैले पनि योभन्दा नि धेरै तरिका अरू अरू तरिकाले पनि मासु बनाएर खान्छ। आज चाहिँ यो बनाउँदा बनाउँदै यो तरिका बनिरहेको होइन, नत्र म चाहिँ लिटल अल the time चाहिँ अर्को अर्कै तरिकाले बनाइरहेको हुन्छ कि। कुनै पनि कुनै दिन जुन चाहिँ मैले जहिले डेली युज गर्छ त्यो तरिकाले बनाउनु, तर आज चाहिँ म चाहिँ यस्तो तरिकाले बनाउनु लाग्यो। यो मेरो इन्टेन्सनली त बनाए होइन, तर बनाउँदा बनाउँदै यस्तो रेसिपी भएको है। यतिको भएर सबै टमाटरहरू उसहरू मजाले पाकेपछि चाहिँ यसमा चाहिँ मसलाहरू हाल्ने। अब जे जे मसला छ आफूसँग त्यही हाल्ने हो। अब मसँग चाहिँ के छ भन्दाखेरि चाहिँ यो मिक्स मसला हो होइन, त्यो कुन के हो कि त्यो पनि थाहा छैन मलाई, जस्ट मिक्स मसला हो यति थाहा। त्यस प्लस अलिकति खुर्सानीको धुलो नि हालिदिउँ, अनि अलिकति ग्रेभी गर्ने टाइपको सोचेको छु नि त मैले, त्यही भएर अलिकति नुन पनि हालिदिएँ मैले यसलाई। अहिले ग्रेभी गर्दा सजिलो हुन्छ होइन त, त्यही भएर यसलाई मिक्स गरिदिउँ। अन्त कस्तो मिठो स्मेल आयो अहिले नै। तर ढाँटे होइन, एउटा कुरा भन्छु होइन, तर आफूले खाना बनाएको मलाई किन किन एकदम मिठो लाग्छ कि, अरूलाई मिठो लाग्छ लाग्दैन थाहा छैन, तर मलाई चाहिँ मैले जे बनाएँ नि एकदम मिठो लाग्छ कि। आलु पनि राखेको थिएँ नि त, यो चाहिँ अब आलु पनि पाकिसक्यो होला 100%। यसमा यहाँ राखौँ। हात पोलिसक्यो। तपाईँहरू चाहिँ यस्तो गल्ती चाहिँ नगर्नु। यस्तो बब्बाल पाकिसकेको छ हेर्नु। आलु पनि सबै गरिसक्यो। अब चाहिँ यसलाई यहाँ राख्यौँ एकैछिनलाई। त्यसपछि अब चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ अलिकति पानी हालिदिउँ, ग्रेभी गर्नु पऱ्यो नि त, त्यही भएर आफूलाई चाहिए अनुसार चाहिँ गरिदिँदा हुन्छ, आफूलाई जति मनपर्छ त्यति गरिदिँदा हुन्छ। त्यो धेरै गर्नुपर्छ थोरै गर्नुपर्छ भन्ने छैन। तर हामीले चाहिँ टमाटर चाहिँ अलिकति थोरै हालेछ, तपाईँहरू चाहिँ अलिकति धेर हाल्नु होला। अब यति भए त हुन्छ हामीलाई अहिलेलाई ग्रेभी, किनकि टेस्ट मात्र त गर्ने हो नि त, त्यही भएर। अब चाहिँ अर्को ग्यास खाली भयो, त्यति बेलासम्म चाहिँ हामी चाहिँ उस गर्छौँ, के भन्छ अरे, दाल जान्छौँ। फर्स्टमा चाहिँ दाल पनि जाने होइन। हामीले चाहिँ आलुलाई पिस पिसमा गर्नु लागेको, किनकि त्यो अचार चटनी के भन्छ त्यो बनाउनुलाई अचारै भन्छन् होला। यसलाई चाहिँ ठ्याक्कै यस्तो गर्ने अनि चार पिस चार पिस गरिदिँदा हुन्छ, त्यति गऱ्यो भने ठिक हुन्छ होइन। भाङ्गो पिसेर हालेको होइन, अनि यहाँ हालिसकेँ। यो चाहिँ किन नदेखाएको भन्दा चाहिँ मेरो चाहिँ हालत खराब भएको थियो पिस्दाखेरि, यस्तोमा पिसेको होइन, अनि हालत खराब हुँदो रहेछ कि। सिलौटोमा भए पो छिटो राम्रो सजिलो हुन्छ होइन, यसमा त धेरै नै अप्ठ्यारो हुँदो रहेछ कि, त्यही भएर म चाहिँ त्यो चाहिँ देखाएन। अब चाहिँ प्याज काट्छु अनि खुर्सानीहरू हाल्छु अनि कागती चाहिँ ल्याएर हाल्छु। अनि यसको लागि खुर्सानी हेरेको हरियो खुर्सानी छैन भने चाहिँ अनि बाहिर बारीमा चोर्न जानु पऱ्यो। म चोरेर आउँछु नि, हजुरहरूलाई भेट्छु। चोरेर आएर पनि खुर्सानी काटेर नि हाल्छ कि। अब चाहिँ यसमा कागती काटेर हाल्छु अनि तेल तताएको, अनि तेल तताएर हाल्छु, अनि त्यसपछि यो पनि बन्छ। तर कुन कसै कसैले चाहिँ तेल तताएकोमा यो प्याज र खुर्सानीलाई त्यहाँ हालेर हल्का पकाएर अनि बल्ल हाल्छन्, तर मलाई चाहिँ त्यस्तो चाहिँ अलिकति मन पर्दैन। अलिकति प्याजहरू उसहरू चाहिँ काँचै काँचै टाइपको चाहिँ फिल भएको चाहिँ मनपर्छ कि, त्यही भएर त्यस्तो हालेको। यो पनि अहिले हाल्नु छ, पहिला त्यो तताऊँ, त्यसपछि चाहिँ मेरो खाना रेडी भयो। दाल पनि जानिसकेँ, मासु पनि रेडी भयो, भात पनि छ, अब यो पनि भइसक्यो। आज खाना चाहिँ यो मासु अनि भात। अब यहाँ हालेर चट्ट लगाएर लिएर जाने। मेरो खाना पनि रेडी भयो। आज खाना चाहिँ के छ भन्दाखेरि चाहिँ मासु, दाल, चटनी अनि भात छ। यही खाएर आज चाहिँ सुत्ने, खाना खाएर सुत्छु। आजको भ्लग यति नै बनाइदिन्छु होला म, धेरै नै लामो भइसकेको छ भ्लग। अहिले एडिट गर्दा फेरि स्टोरेज पुग्दैन। प्लस मैले बिहानदेखि खाना नै खाएको छैन कि, अनि त्यही भएर यही एकैचोटि यत्रो बनाएको कारण त्यही हो कि एक छाकै धेरै खाइदिएको भन्ने कुरा। तर यस्तो गर्नु न कहिले नि, दुई छाकै खाने बरु थोरै थोरै खाने गर्नुपर्छ। बट who cares है। यति भन्दै बाई, सी you tomorrow.